कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 3 बल्चौरमा रहेको जीवनदिप आधारभूत विद्यालयमा विभिन्न प्रजातिका 600 बोट बिरुवा रोपिएको छ। विद्यालयको आयोजनामा सोमबार विद्यालयको क्षेत्रभित्र विभिन्न प्रजातिका फलफूल लगायतका बिरुवा रोपिएको विद्यालयका अध्यक्ष राजकुमार चौधरीले सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनलाई जानकारी दिनुभएको छ। विद्यालयलाई वातावरण मैत्री हरित विद्यालय बनाउने उद्देश्यले गरिएको वृक्षारोपण कार्यक्रममा विद्यालयमा अध्ययनरत विद्यार्थी, अभिभावक तथा शिक्षकहरूको सहभागिता रहेको विद्यालयका प्रधानाध्यापक दिनेश चौधरीले जानकारी दिनुभयो। बादी, मुक्त कमैया र सोनाहा समुदायका मात्र 350 जना विद्यार्थी अध्ययनरत यस विद्यालयलाई एक नमुना विद्यालय बनाउन वृक्षारोपण लगायतका कार्य भइरहेको विद्यालय व्यवस्थापन समितिका सदस्य रमेश बादीले जानकारी दिनुभएको छ। वृक्षारोपण कार्यक्रममा प्रत्येक घरबाट अभिभावकहरू स्वस्फूर्त रूपमा विद्यालयको प्राङ्गणमा बोट बिरुवा रोप्नको लागि आउनु भएको थियो। यसैगरी कक्षा 4 देखि कक्षा 7 सम्मका विद्यार्थीहरू पनि विद्यालयमा वृक्षारोपणको लागि उत्साहजनक आउनु भएको थियो। गाउँका सम्पूर्ण वर्ग भलभन्सा, विभिन्न सामुदायिक वनका अध्यक्षहरू, पदाधिकारीहरू लगायतका विभिन्न व्यक्तित्वहरूको विद्यालयमा वृक्षारोपणको लागि उल्लेखनीय सहभागिता रहेको थियो, उत्साहजनक सहभागिता रहेको थियो। यसैगरी विद्यालयमा अध्यापनरत शिक्षक, शिक्षिका, कर्मचारी लगायतहरूको पनि सहभागिता रहेको थियो। विद्यालयलाई हरित विद्यालय र स्वच्छ वातावरण सहितको पठन पाठनको लागि आफूहरू तयार रहेको भनेर विद्यालयमा वृक्षारोपण कार्यक्रममा उत्साहपूर्वक सहभागिता भएको विद्यालयका सहायक प्रधानाध्यापक चित्रा देउलले सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनलाई जानकारी दिनुभएको छ। यसैगरी विद्यालयमा विभिन्न क्षेत्रबाट सहयोग वृक्षारोपणको लागि भएको छ। विद्यालयमा वृक्षारोपणको लागि सब डिभिजन वन कार्यालय लम्कीले 600वटा बोट बिरुवा समेत उपलब्ध गराएको छ। विद्यालयको हाताभित्र रहेको खाली ठाउँमा वृक्षारोपण गरिएको हो। विद्यालयमा ठुलो एरिया छ, क्षेत्रफल छ, त्यो क्षेत्रफललाई विद्यालयले संरक्षण गरेर राखेको छ। हामीले दृश्यमा देखाइरहेका छौँ। अहिले पनि यतिखेर हामी बल्चौरमा छौँ। यो बल्चौरको दृश्य हामीले यहाँहरूमा जस्ताको तस्तै देखाइरहेका छौँ। यो वृक्षारोपण भइरहेको छ। स्थानीयहरू स्वतःस्फूर्त विद्यालयको लागि, विद्यालय आफ्ना बालबालिकाको शिक्षाको लागि एकदम स्वतःस्फूर्त बालबालिकाहरू आएको हामी दृश्यमा देख्न पाउँछौँ। र हामीले बालबालिका, अभिभावक र विद्यालयका विभिन्न क्षेत्रगत रूपमा उहाँहरूको प्रतिक्रिया लिने प्रयास पनि गरिरहेका छौँ। र विशेष गरेर उहाँहरू प्रतिक्रियाभन्दा पनि काम र कर्ममा विश्वास गर्ने भएकोले हामी बोल्दैनौँ काम गर्छौँ भन्ने प्रतिक्रिया पनि आएको छ। यहाँहरूलाई दृश्यमा हामीले यो देखाइरहेका छौँ। भिडियो यो लम्कीचुवा नगरपालिका वडा नम्बर 3 बल्चौरको जीवनदिप आधारभूत विद्यालयको हो। साउन 5 गते सोमबार, विशेष गरेर साउने सोमबारको दिनको अवसरमा पवित्र कार्य गरौँ भनेर विद्यालयले यो वृक्षारोपण कार्यक्रम आयोजना गरेको पनि हामीलाई खबर प्राप्त भएको छ, जानकारी दिएको छ। वृक्षारोपणमा हामी गाउँभरबाट आएका अभिभावकहरू, गाउँलेहरूलाई स्वतःस्फूर्त रूपमा वृक्षारोपणमा सहभागी भएको देख्न पाउँछौँ र उहाँहरू एकदमै उत्साहपूर्वक रूपमा लागिरहनु भएको छ। अलिकति मौसमले बिहान साथ दिएको थिएन, पानी परिरहेको थियो, झरी परिरहेको थियो, तथापि मौसम प्रतिकूलका बावजुद पनि त्यहाँका अभिभावकहरू, त्यहाँका विद्यार्थीहरू, त्यहाँका शिक्षक शिक्षिकाहरू र विद्यालय व्यवस्थापन समिति लगायतका सरोकारवाला पक्षहरू एकदम उत्साहजनक रूपमा विद्यालयको सर्वाङ्गीण विकासका लागि, विद्यालयलाई हरित विद्यालय बनाउने, विद्यालयलाई भौतिक संरचनादेखि लिएर विभिन्न क्षेत्रमा विकास गर्ने उद्देश्यले आफूहरू लागिरहेको बताउँदै वृक्षारोपणमा सरिक भएको प्रतिक्रिया पनि उहाँहरूले दिनुभएको छ। दृश्य हामीले जस्ताको तस्तै सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनबाट अहिले देखाइरहेका छौँ। यहाँहरूले पनि हेरिरहनु भएको छ। यो दृश्य लम्कीचुवा नगरपालिका वडा नम्बर 3 बल्चौरको हो। यहाँ विशेष एउटा छुट्टै माहौल छ। त्यो माहौल कस्तो हो भन्दाखेरि जुन मुक्त कमैयाका बालबालिकाहरू, भूमिहीनवादीहरूका बालबालिकाहरू र र सीमान्तकृत सोनाहा समुदायका बालबालिका मात्रै यो विद्यालयमा अध्ययनरत छन्। यो विद्यालयमा बाहुन, छेत्री लगायतका अन्य जात जातिका विद्यार्थीहरू यहाँ छैनन्, नगन्य भन्दा पनि शून्य नै छन्। र विशेष गरेर तीन समुदाय, दलितमा पनि पिछडिएको एकदमै दलितवादी समुदाय हैन, थारू समुदायमा पिछडिएको मुक्त कमिया समुदाय र लोपोन्मुख अवस्थामा पुगेको सोनाहा समुदाय छन्। र सबैहरू विद्यालय बनाउनको लागि उत्साहपूर्वक रूपमा लागिरहेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजकुमार चौधरीले जानकारी दिनुभएको छ।
विवेशको निर्णयअनुसार यसपालि 2082 साउनको 5 गते चाहिँ हाम्रो पूर्व निर्धारित निर्णयअनुसार यो विद्यालयको प्राङ्गणमा सम्पूर्ण अभिभावक, विद्यार्थी भाइ बहिनी लगायतका उपस्थित भएर आज 600 बोट बिरुवा विभिन्न प्रजातिका रोप्दैछौँ। यो कार्यक्रम सफल पारिदिनु हुन आउनुभएको सम्पूर्ण विद्यार्थी भाइ बहिनी लगायत हाम्रा आम अभिभावक बल्चौरवासीहरूलाई सबैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
यो विद्यालयको स्थापनाको बारेमा थोरै बताइदिनुहोस् न।
विद्यालय स्थापनाकाल एकदमै गाह्रो थियो। यो विद्यालयको जग्गा थिएन। हामीले चाहिँ वन अधिकृतहरूसँग विभिन्न किसिमको वैचारिक बहस गरेर यो ठाउँमा चाहिँ हामी विद्यालय स्थापना गर्न सफल भएका थियौँ। तत्कालीन वन विभागले हामीले चाहिँ एकदमै कहिले चाहिँ विवेश अध्यक्षले समातेर लिने, कहिले चाहिँ पराले लिने, अनि घर बनाएपछि भत्काइदिने जस्ता हामी विभिन्न अप्ठ्यारा अवरोधहरू चाहिँ छल्दै आएर आज यो ठाउँमा चाहिँ स्थापित भएका छौँ।
अब विद्यालयको वृक्षारोपण वरिपरि अब सरहरू मिलेर यो विद्यालयको समिति, विद्यालयको प्रह अध्यक्ष, विद्यालयको लगाएर वरिपरि फलफुल रोप्नु भनेको राम्रो फुलहरू त्यो हजुरले यो राम्रो गर्नुभयो। यो रोपिराखेको छौँ हामीहरूले। हजुरको यो भोलिको दिनमा इतिहास रहोस्, फल फुल छाया होस्, यो ठाउँमा राम्रो होस् भन्ने हजुरको पनि जिज्ञासा, हाम्रो पनि जिज्ञासा। यसले धेरै राम्रो यो प्रोग्राम ल्याउनु हुनकोले धन्यवाद छ।
सर्वप्रथम त यो हाम्रो यो जीवनदिप आधारभूत विद्यालयले जुन यो विद्यालयको प्राङ्गणमै हामीले चाहिँ वृक्षारोपण गरिरहेका छौँ, यो विद्यार्थी लगायत हाम्रो यो अभिभावकहरू र यो व्यवस्थापन समितिले यहाँ चाहिँ वृक्षारोपण गरेर भोलि चाहिँ यो स्कुलको भविष्यको लागि र यो स्कुलको मुहार फेर्नको लागि यो जीवनदिप आधारभूत विद्यालयको लागि चाहिँ हामी एकदम हर्षित र खुसी छौँ। र अभिभावकहरू पनि यो चाहिँ वृक्षारोपण गर्दा उहाँहरू सबैजना खुसी हुनुहुन्छ। र विशेष गरी म अभिभावकज्यूहरूलाई विशेष गरी हाम्रो यो चाहिँ कार्य समिति यो समितिको निम्तलाई उहाँहरूले चाहिँ स्वीकार गरेर यसरी नै वृक्षारोपण गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद।
रोपण भइरहेछ हाम्रो जीवनदिप विद्यालयमा चाहिँ एकदमै राम्रो भइरहेछ। यो हरित विद्यालय वातावरण बनाउनुपर्छ भन्ने कुरा चाहिँ म जानकारी गराएँ र यो हाम्रो बल्चौरका वासीहरूले चाहिँ राम्रो गरिराख्नु भएको छ। आफ्नो विद्यालयलाई चाहिँ एकदमै हरित वातावरण बनाउने उद्देश्यले चाहिँ लागिराख्नु भएको छ, एकदमै राम्रो भएको छ।
नमस्कार, मेरो नाम आशिका चौधरी हो। म कक्षा 6 मा पढ्छु। मेरो विद्यालयको नाम श्री जीवनदिप आधारभूत विद्यालय हो। आज हाम्रो विद्यालयमा वृक्षारोपण भइरहेछ। यो राम्रो काम हो, विद्यार्थीहरूले गरिरहेछन्। यो हाम्रो विद्यालय हरित बनाउनको लागि गरिएको हो।
बना टमाटी सब लगा के फूली फूले
आओ।
सब कुछ चीज बढ़िया बनाव अपन।
ए।
नमस्कार। अब यो स्कुलमा वृक्षारोपण भइरहेछ। यो आज खुसीको कुरा हो, किनभने हामीले यो स्कुललाई हराभरा यदि बनायौँ भने निश्चित रूपमा स्कुलको फलदायी रूपमा अगाडि बढ्नेछ र यहाँका बालबालिकाले राम्रो हिसाबको आफ्नो त्यो जुन अक्सिजन जुन महत्त्वपूर्ण हिसाबले पाउनेछन् र यो त यति मात्र नभइकन अझै यहाँ यो आम लिची अझै बोटा भइदिए भए झनै स्कुलको लागि एकदम फाइदाजनक हुन्थ्यो भन्ने मलाई लाग्छ। धन्यवाद।
बढ़िया तो लागत कहूँ पानी पानी हिल्ला में नींद लगाई।
गिल गिल बाई।